हाम्रो मम्मीलाई जाति बनाउन सहयोग गर्नुहोस्। गरिब हुनु साह्रो छ, जिन्दगीमा अघि बढ्न सकिन्न रहेछ। सबैले हेप्छन्, सबैले नराम्रो गर्छन्। गरिब भएपछि कसैले पत्याउँदैन। मम्मी राम्रो हुनुभएको भए हामी अवश्य धनी पनि हुन्थ्यौँ होला, राम्रो हुन्थ्यो। राम्रो पनि जीवन हामीले दिनरात दुःख कष्ट।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
आज हामी तपाईहरुलाई इलामको माई नगरपालिका वार्ड नम्बर 1 हिलेखोलामा लाँदैछौँ। यो घरमा लाँदैछौँ। यहाँ घरमा थलिएर बस्नुहुने डिल्लीमाया पौडेलको घरमा तपाईहरुलाई लाँदैछौँ। आज हामी सोसियल वर्किङको यो भिडियो लन्च गर्दैछौँ। भर्खरै मात्रै हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। एकैछिन आउँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 1 हिलेखोलातर्फ तपाईहरुलाई हामी लान चाहन्छौँ।
गरिब हुनु साह्रो छ, जिन्दगीमा अघि बढ्न सकिन्न रहेछ। सबैले हेप्छन्, सबैले नराम्रो गर्छन्। गरिब भएपछि कसैले पत्याउँदैन। मम्मी राम्रो हुनुभएको भए हामी अवश्य धनी पनि हुन्थ्यौँ होला, राम्रो हुन्थ्यो। राम्रो पनि जीवन हामीले दिनरात दुःख कष्ट सहनु परेको छ। पढाइमा पनि यसै कारणले गर्दा बाधा हुन्छ सधैँ। पढ्नको लागि खर्च पनि छैन हामीसँग, दुःख छ हामीलाई, खाना लाउन पनि दुःख छ, समस्या छ। सबैजनाले सहयोग गरिदिनु होला, हेरिदिएर सबैजनाले सक्दो पैसा दिनुहोला। हाम्रो मम्मीलाई जाति बनाउन सहयोग गर्नुहोस्। तपाईँहरूलाई पनि राम्रो हुन्छ होला सायद। सहयोग नै गर्नु, सहयोग नै सबैको लागि धर्म हो। सहयोग गरेर नै तपाईँहरू पनि अघि बढ्न सक्नुहुन्छ, राम्रो हुन्छ। तपाईँहरूलाई पनि सहयोग गर्नुहोस्, यही अपेक्षा गर्छु हजुरहरूसँग। सबैजनाले सहयोग गरिदिनुहोस्, हाम्रो मम्मीलाई बचाउनुहोस्, राम्रो होस् हाम्रो भविष्य।
हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो यहाँ प्रसाद पौडेल।
हजुर, तपाईँको श्रीमती यसरी बिरामी भएको चाहिँ कति समय भयो?
अहिले कार्तिकदेखि हो, अहिले
भनेपछि 2076 सालको कार्तिक महिनाबाट है।
कार्तिकदेखि।
ए, अनि अहिले तपाईँको श्रीमती चाहिँ यसरी ओछ्यानमा सुतिराख्नु भएको छ होइन? डाक्टरले के भन्नुभएको छ, कस्तो रोग भन्नुभएको छ, के भन्नुभएको छ?
डाक्टरले नसा सम्बन्धी भनेर भन्छ, अनि अब सकेसम्म गरियो, अब नसके अब के गर्नु।
हजुर। ए, दिदी नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते। दिल्लीमा पौडेल।
दिल्लीमा पौडेल। कति महिना भयो तपाईँ यसरी बिरामी हुनुभएको?
यो बिरामी लागेको धेरै वर्षै भइसक्यो र पनि ओछ्यान लागेर सुतेको छु कार्तिकदेखि भनेपछि कति हजुर, कार्तिकबाट।
कार्तिक है, 2076 सालको कार्तिकबाट। अनि तपाईँ यसरी ओछ्यानमा सुतिराख्नु भएको छ नि, अनि तपाईँलाई चाहिँ स्याहार सुसार कसले गर्नुहुन्छ?
नानीहरू।
कुरा राखिदिनुहोस् है।
मेरो पनि हात दुई ठाउँ भाँचेको कारणले गर्दा म पनि काम गर्न सक्दिनँ, दुःख छ घरमा, नगरी पुग्दैन। हात भाँचेको छ, काम गर्नको लागि साह्रो पर्छ। हातहरू सधैँ सुन्निरहेको छ, दुख्छ, दिनरात रुनु परेको छ, रोइ रोइ पनि काम गरेको छ। यस्तो मम्मीको पनि अवस्था छ, हामीले काम नगरे हुँदैन। हामीलाई पनि यस्तो दुःख सहने अर्थ छैन, के गर्नु तर यस्तै भयो। हातहरू दुख्छ दिनरात, सधैँ बिरामी हुन्छ। औषधि पानी गर्नको लागि पनि दबाई गर्नको लागि हामीसँग पैसा छैन, हामी दुखी छौँ, सधैँ रुनुपर्छ। घर परिवारमा सबैले हेप्छ, कसैले पत्याउँदैन गरिब भएपछि।
दर्शकवृन्द, आज हामी दिल्लीमाया पौडेलको घरमा गएका छौँ। धेरै हाम्रो मन पनि रोएको छ यो पारिवारिक अवस्था देख्दा, यो गरिबीको अवस्था देख्दा हामी धेरै रोएका छौँ। देश विदेशबाट हाम्रो सब्सक्राइबर साथीहरू अनि दर्शकवृन्द, नयाँ नयाँ साथीहरूले हाम्रो यो भिडियो, सोसियल वर्किङको भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले पनि दिल्लीमाया पौडेलको यो कथा व्यथा अनि उहाँको यो जिन्दगीलाई हेरेर सकेको सहयोग गर्नुहोला। तपाईँले पठाउनु भएको सहयोगहरू हामी सम्बन्धित चाहिँ व्यक्तिहरू राखेर, स्थानीय सरकारहरू राखेर हामी हस्तान्तरण गर्नेछौँ। तपाईँ आफै आएर पनि दिल्लीमाया पौडेलको यो दर्दनाक स्थितिलाई देखेर सहयोग गर्न सक्नुहुनेछ। दिल्लीमाया पौडेलको घरमा दुईटा बाख्री अनि दुई चार वटा चाहिँ गाई भन्दै हुनुहुन्थ्यो दाइले, त्यो पनि हामी दृश्यमा देखाउन चाहन्छौँ। यस्तो दर्दनाक अवस्था छ, गरिबीको पीडामा रहेर जिन्दगी गुजारा गरिरहेकी डिलीमाया पौडेलको कथा तपाईँहरूमाझ हामीले पस्किरहेका छौँ। यो कथामा तपाईँहरूले पनि साथ दिनुहोला। यो उहाँको दुःखद चाहिँ एउटा वेदना छ। उहाँको चाहिँ शरीर कम्मरदेखि त चल्दैन, उहाँको हात पनि चल्दैन, थोरै थोरै मात्रै उहाँको हात चल्छ, धेरै पीडा छ। यो एउटा पीडित परिवारलाई सकेको सहयोग गर्नुहोला। दर्शकबिन, डिलीमाया पौडेलको यो कथा सुनेर कसको मन रुँदैन होला र? तपाईँले यति बेला हाम्रो हिट टिभी नेपाल र मेरो नेपाल टिभी हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गरिदिनुहोस्। तपाईँलाई त्यसमा ठुलो धर्म हुनेछ। तपाईँलाई हामी देश विदेशबाट तपाईँहरूले पठाएको सहयोग उहाँको हातमा पुर्याइदिनेछौँ। उहाँ अहिले हस्पिटलमा जान सक्नुभएको छैन, लकडाउनको अवस्था छ। लकडाउनको अवस्था भएर डिलीमाया पौडेल अहिले थलिएर बसेकी छिन्। एकैछिन हामी डिलीमाया पौडेल कसरी थलिएकी छिन् भन्ने सबै दृश्य यो दृश्यमा हामी देखाउन चाहन्छौँ।
सबैजनाले उपचारको लागि खर्च पुर्याइदिन सहयोग गर्नुहोला। मम्मी यस्तो हुनुहुन्छ, हामीले धेरै दुःख पाएका छौँ, धेरै दुःख कष्ट सहेर अघि बढ्न परिरहेको छ।
आज हामी तपाईँको सहयोगको लागि एउटा भिडियो बनाउन आएको छौँ होइन।
हजुर
तपाईँको यो दुःख सुखको कुराकानी पनि हामी गर्दैछौँ। तपाईँलाई हामी सकेको सहयोग पनि गरेर जानेछौँ होइन।
हजुर।
अनि कस्तो पहिला चाहिँ के हुन्थ्यो तपाईँलाई अनि यस्तो बिरामी हुनुभयो?
यस्तो यो हातखुट्टा यस्तो जोड्ने जोड्ने दुख्ने, पहिले पहिले चाहिँ दुखिरहन्थ्यो। त्यस्तै गर्दै गर्दै औषधिहरू के के यसो मेडिकलबाट किनेर खाँदै गर्दै गऱ्यो।
हजुर।
अनि गर्दै गर्दै अब अहिले चाहिँ केही चल्दैन ओर्दैन, यो नसाहरू पनि भन्दा यो खुन सञ्चालन नभएर होला चल्दैन, सबै दुख्छ।
ए हजुर हजुर। अनि डक्टरले चाहिँ तपाईँलाई त्यति बेला के नसाकै समस्या भन्नुभयो?
कोही कोही ठाउँमा गयो भने बाथ हो भन्छ, कोही ठाउँमा नसा सम्बन्धी हो गर्दा भएन।
हजुर हजुर हजुर। ए तपाईँको यो हातहरू पनि सुकेको छ नि है, धेरै सुकेको छ।
सुक्यो पुरै,
अनि यो पनि खुट्टाहरू पनि हामीले सुकेको देखेका छौँ है।
पुरै सुकेको, चल्दै चल्दैन, केही टेकिँदैन।
तपाईँले नि खाना पनि खानुहुन्छ?
अहिले त अलिअलि खान थाल्यो, अलिअलि खानै हुन्थेन, हुन्थ्यो।
पहिला खानुहुन्थ्यो कि हुन्न थियो? ए
अहिले चाहिँ अलिअलि यसो एक दुई मास।
तपाईँले सुन्नुभएको थियो हामी आउँछौँ भनेर?
अघि चाहिँ अस्ति भन्नुहुँदै थियो पुष्पा बहिनीले ल्याउँछौँ के भन्नु।
ए पुष्पा बहिनीले भन्दै हुनुहुन्थ्यो है। अनि आज हामीले थोरै सहयोग पनि ल्याइदिएका छौँ होइन, हामी त्यो सहयोग तपाईँलाई दिन्छौँ। र केही सहयोगी हातबाट हामीले तत्कालै अहिले हामीमा चाहिँ थोरै पैसा उठेको छ। नेपाली रुपियाँ हामीले चाहिँ अहिले जम्मा हामीले 2200 रुपियाँ पैसा उहाँलाई चाहिँ अलिकति औषधि खान मिलोस् भन्ने हिसाबमा चाहिँ हामीले सहयोग पनि उठाएका छौँ। त्यसमा विनोद मगर, त्यस्तै पुष्प दिदी हुनुहुन्छ र बिरु म आफै, र त्यस्तै विमला हुनुहुन्छ, अनि त्यस्तै सुमन राईका मगर हुनुहुन्छ। हामीले उठाएको थोरै पैसा दिदीलाई हस्तान्तरण गर्दैछौँ अनि केही कुराकानी हामी गर्छौँ। दिदी, यसले तपाईँले थोरै औषधि खानुहोस् न है। तपाईँ अनि यो बिरामी हुनुभन्दा अगाडि चाहिँ कस्तो हुनुहुन्थ्यो?
पहिले त दुखे पनि यताउता हिँड्न ओर्न कामहरू गर्ने यता त्यता गर्थेँ, हिँडिरहन्थेँ। अब अहिले चाहिँ बन्दै हिँड्न ओर्न केही गर्न खान ओर्न सबै अरू खुवाइदिनु ओर्नु सुताउनु उठाउनु सबै गर्नुपर्छ, सक्दिनँ।
छोरीहरूले गर्नुहुन्छ है? तपाईँलाई दिसा पिसाब गराउँदा चाहिँ छोरीहरूले लानुहुन्छ,
छोरीहरूले बोकेर राखेर
बोकेर लानुहुन्छ है? तपाईँको एकजना छोरीको हात पनि भाँचिएको रहेछ होइन?
भाँचिएको छ। हेर्नु न त्यस्तो भइरहेको छ, दुई तिनचोटि भाँचिएको। दबाई गर्दा मेरो दबाई उपचार राम्रो नभएर लागेन कि खोइ के भयो, त्यस्तो सुन्निरहन्छ, दुखिरहन्छ। आफू पनि यस्तो हुनु, नानीहरू पनि त्यस्तो, टेन्सन त हुन्छ नि।
माइतपट्टि चाहिँ के थरी हो?
भण्डारी।
भण्डारी हुनुहुन्छ। माइत कहाँ हो ठ्याक्कै?
फुर्नाबारी।
खोजनाबारी। यति बेला तपाईँको माइतीहरूले पनि देखिराख्नु भएको छ तपाईँ हामी बोलेको यो कुराकानी होइन।
हजुर।
हामी सम्पूर्ण नेपाली तथा हाम्रो सब्सक्राइब साथीहरूलाई, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई डिलीमाया पौडेलको यो चाहिँ उपचारको लागि तपाईँले पनि सकेको सहयोग गरिदिनु होला। यहाँलाई यही भन्न चाहन्छौँ हामी। पुनः हामी कुराकानी जोड्न चाहन्छौँ। दुईजना छोरीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी जोडिन्छौँ। छोरी, तपाईँको नाम चाहिँ के हो?
विष्णुमाया पौडेल।
विष्णुमाया पौडेल है। अर्को छोरीको नाम चाहिँ दिपा पौडेल।
दिपा पौडेल। मम्मी यसरी बसेपछि हामीलाई धेरै पीडा भएको छ। मम्मी स्वस्थ हुनुहुन्थ्यो भने हामीलाई दुःख हुन्थेन, हामीले सबै काम यसरी गर्नु पर्दैन थियो, मम्मीले नै सबै थोक गर्नुहुन्थ्यो। मम्मीले हेर्नुहुन्थ्यो, बिरामी हुँदा पनि उपचार गर्न लानुहुन्थ्यो। मम्मी आफू यस्तो भए पनि म बिरामी छु भनेर बस्नुहुन्न थियो।
दर्शकबिन, आज हामी दुःखको भिडियो लन्च गरिरहेका छौँ। हामीलाई धेरै पीडा भएको छ। यो हाम्रो सोसियल वर्किङको भिडियो यहाँहरूमा हामीले लन्च गर्दैछौँ। डिलीमाया पौडेल जो अशक्त हुनुहुन्छ, धेरै समय भयो 2076 साल कार्तिक महिनाबाट उहाँ थलिनु भएको, उहाँ बेडमै हुनुहुन्छ। हामी पुनः जोडिन्छौँ डिलीमाया पौडेलकी छोरीसँग, अर्की छोरीसँग जोडिन्छौँ। पढ्नुहुन्छ?
9 क्लासमा
9मा पढ्नुहुन्छ है। नानी, तपाईँको चाहिँ हात पनि भाँचिएको अरे है?
हो।
कति ठाउँ, दुई ठाउँ भन्दै हुन्थ्यो अघि होइन?
दुईचोटि भाँचिएर अपरेसन गरेको।
ए दुईचोटि त्यो देब्रे हात तपाईँको है भाँचियो है। अनि कुन कुन हस्पिटल जानुभयो तपाईँ चाहिँ?
कन्काई मनमन।
दाइ अहिले दिदी चाहिँ कति वर्षको हुनुभयो?
अहिले हामी 5 वर्ष जेठा कान्छा छौँ।
हजुर, 5 वर्ष जेठा कान्छा। कति सालको हुनुहुन्छ तपाईँ?
म 32 सालको, 37 साल हो, 37 साल।
दिदी चाहिँ 37 साले है। सानै उमेरमा यति साह्रो उहाँलाई एउटा पीडा भएको छ होइन।
कलिलो अवस्थामा
तपाईँ के भन्नुहुन्छ यति बेला हाम्रो देश विदेशबाट दर्शकहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ, तपाईँको श्रीमतीको उपचारको लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो सहयोग दिनुहोला भन्ने म यही अपेक्षा गर्दछु सबैलाई।
यति बेला हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भयो, उपचार राम्रो भयो, निको भयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमा यसरी बिरामी भएर थलिराख्नु भएको छ नि, कोही बेला त आमा एक्लै घरमा हुनुहोला, त्यति बेला तपाईँहरू चाहिँ स्कुल जानुभएको होला, बाबा गोठाला जानुभएको होला, त्यति बेला आमालाई कस्तो के सहज, कतिको सहज हुन्छ?
मम्मीलाई सहज त खासै हुँदैन, र सहज हुने अब कोही हुँदैन रुङ्ने पनि, अनि साह्रै पर्छ मम्मीलाई। अब रुनुहुन्छ कति धेरै, यस्तो भएर बस्नु पर्यो सानै उमेरमा, कलिले उमेरमा भन्नुहुन्छ, सधैँ रुनुहुन्छ।
आमा त्यति बेला एक्लै एक्लै घरमै ओछ्यानमै रुँदै बस्नुहुन्छ है?
हजुर।
बेला तपाईँहरू हिट टिभी नेपाल र मेरो नेपाल टिभीबाट दुवैवटा च्यानलबाट एकसाथ तपाईँहरूले यो सोसियल वर्किङको भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूले पावरफुल न्युज युट्युब च्यानललाई अहिले हिट टिभी नेपाल नामबाट यो सोसियल वर्किङको भिडियो हेरिराख्नु भएको छ। म तपाईँको यो खुट्टाहरू छ नि धेरै सुकेको छ है, यसलाई चलाउन मिल्छ?
हजुर, खुट्टा चलाउनु तर यस्तो हल्लिँदैन, यस्तो टेकिँदैन, थाहा पाउँदैन।
ए थाहा पाउनुहुन्न है?
कोही निदाएको छ, पुरै अररो छ, केही थाहा पाउँदैन।
ए भनेपछि
यो औँलाहरू नि यस्तो बाङ्गो भएको छ, टेकिँदैन सबै हात
यो औलो छ नि तपाईँको, यो सबै यो अररिएर यस्तो भएको हो?
अररिएर यस्तो भएको नचल्ने।
जस्तो तपाईँको अनि शरीरको कुन भाग मात्रै चल्छ? हातहरू चल्छ?
यो हातहरू पनि चल्दैन, यो कम्मरदेखि उता चल्दै चल्दैन, चल्छ।
केही चल्दैन है, कम्मरदेखि माथि मात्रै चल्छ। तपाईँले थेरापीहरू केही गर्नुभएको छ?
अनि म त गरेको छ, थेरापी गरेको छैन,
थेरापी
उहाँलाई चाहिँ अब गाह्रो भइरहेको थियो। यो नङहरू, हातको नङहरू एकदमै धेरै पाकेर नङहरू झरेको थियो। खुट्टामा अब यस्तो यस्तो गाँठो परेर बिचरा अब चलाउनु गर्नु हुँदैन थियो।
हिँड्दैन कहिले, हिँडिँदैन, टेकिँदैन, खुट्टै बोकेरै यिनीहरू गरेको भरमा मात्रै टेकिँदैन।
नानीहरूले अलिअलि हिँडाउनु भएको छ?
दबाई गर्ने अवस्था छैन, यस्तै यस्तै छ, के गर्ने।
धान खेत तपाईँहरूको कति छ? मकै कति फल्छ?
धान खासै हुँदैन हाम्रो, मकै खेती पनि खासै हुँदैन, दुःखै हुन्छ।
ए खासै हुँदैन है। अनि के छ, हल गोरु होला होइन, खसी बाख्रा त्यस्तो केही छैन?
खसी बाख्रा दुईवटा बाख्री छन्, चारवटा छन् वस्तु, त्यस्तै
हजुर। ए बस्तु चाँडा दुईवटा बाख्रा छ है, बाख्री दुईवटा छ, त्यति छ।
दुईवटा छन्।
अनि अलिअलि यो हामीले यहाँ देख्दैछौँ यो दुई चार काँला चाहिँ तपाईँको मकै बारी रहेछ होइन। अनि तपाईँले उपचारको लागि केही सङ्घ संस्था हुँदी तपाईँले हारगुहार गर्नु भएन अहिलेसम्म?
गरियो नि अब यताउता गरियो, गर्नु त गर्दा अब भएन, हुन सकेन,
अहिलेसम्म कति सक्नुभयो दिदीको उपचारको लागि तपाईँहरूले पैसा?
सक्यो निकै थुप्रै सक्यो खर्च त।
उहाँले भन्नुहुन्थ्यो अब अलिकति म उपचार पाएदेखि यही उमेरमा म यस्तो भएर बस्नुपर्ने थिएन होला, मेरो नानीहरूको बिजोग हुन्छ होला, म अब यतिकै मर्छु होला, मैले उपचार पाएदेखि म बाँच्ने थिएँ, मैले कतैबाट साथ पाइनँ, सहयोग पाइनँ भनेर उहाँले धेरै गुनासो गर्नुभएको थियो।
हामीले कुनै पनि पैसा कमाउनको लागि यो भिडियो लन्च गरेका होइनौँ, हामीले डलर मात्रै कमायो युट्युबरहरूले होइन भनेर चाहिँ धेरै साथीहरूले हामीलाई गाली गर्नुहुन्छ। हामीले डलर कमाउनको लागि होइन, हामीले यो सोसियल वर्किङको न्युज भिडियो तपाईँहरूलाई हामी निर्माण गर्दैछौँ। यो सहयोग थोरै भए पनि दिएका छौँ, बाँकी सहयोगहरू तपाईँले पठाउनु भएको सहयोग हामी पक्कै पनि उहाँको यो परिवारलाई ल्याएर दिनेछौँ। हामी पुनः जोडिन्छौँ छोरीसँगै। छोरी, अघि हामीले दुःख सुखको कुराकानी गऱ्यौँ नि, तपाईँको भविष्यमा गएर के भन्ने रहर छ?
भविष्यमा पढ्न सके, पैसाले पुगे डक्टर बन्ने रहर छ मेरो। घरमा यस्तो सधैँ दुःख हुँदा डक्टर बन्ने भने म राम्रो अरूको पनि सेवा गर्छु, मम्मीलाई पनि जाति बनाउँछु भन्ने रहर छ, तर पैसाको अभाव छ, पढ्न सकिँदैन। धेरै पैसा नभएपछि पढ्न गाह्रो हुन्छ।
दर्शकबिन, आज हामी खै के भनौँ भनौँ है, हामीले सोध्ने प्रश्नहरू नै सकिएका छन्। हामीले धेरै ठाउँ गयौँ, धेरै हामीले सोधेका प्रश्नहरूमा धेरै उत्तरहरू आएको छ, तर डिल्लीमाया पौडेलको यो जीवन कहानी देख्दाखेरि यो सबै डिल्लीमाया पौडेल जसरी ओछ्यानमा यसरी थलिनु भएको छ, यो थलिएको जीवन कथाले तपाईँलाई यो सबै प्रश्नको उत्तरहरू दिइसकेको छ। पीडा भएको छ, हामी धेरै पीडित छौँ, धेरै हाम्रो मन पनि रोएको छ। छोरीसँगै हामी छौँ। नर्स बन्ने उहाँको ठुलो सपना छ, तर यो गरिब परिवारमा तपाईँहरूले पनि तपाईँहरूको आँखा पुर्याइदिनु होला, तपाईँहरूको हात पुर्याइदिनु होला, उहाँहरूलाई सकेको सहयोग गरिदिनु होला। आमा थलिनु भएको 2076 सालको कार्तिकबाट थलिनु भएको, अहिले 77 सालको यो चाहिँ असार 3 गतेसम्म थलिएर यसरी बसेको यो दर्दनाक पीडाको अवस्था देख्दा हाम्रो मन रोएको छ, हाम्रो दर्शकहरूको मन रोएको छ। पक्कै पनि तपाईँहरूको सहयोगी मनहरूको, सहयोगी हातहरूको पक्कै हामीले अपेक्षा गरेका छौँ। डिलिमाया पौडेलको यो परिवारले अपेक्षा गरेको छ, सकेको सहयोग गरिदिनु होला देश विदेशबाट, यही हामी भन्न चाहन्छौँ। तपाईँहरूसँग हामी चाहिँ आज सोसियल वर्किङको भिडियो अपलोड गर्दैछौँ। हाम्रो पावरफुल न्युज युट्युब च्यानल हिजोसम्म हजुरहरूले सब्सक्राइब गरेर साथ दिइराख्नु भएको थियो। तपाईँहरूको यो च्यानल आफ्नै च्यानल हो। यो च्यानललाई आज हामीले डिलिमाया पौडेलको यो सोसियल वर्किङको भिडियो अपलोड गरेका छौँ, लन्च गरेका छौँ। यही अङ्कबाट हामीले यसलाई हिट टिभी नेपालको नाम दिएर तपाईँहरूमाझ आएका छौँ। र क्यामेराम्यान सुमन रेखा मगर मेरो भाइको पनि मेरो नेपाल टिभी छ, त्यो टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र सकेको माया डिलिमाया पौडेलको यो परिवारलाई गरिदिनु होला। डिलिमाया पौडेल चाँडै जाति हुन्, यो हामी कामना गर्न चाहन्छौँ है, भगवान्सँग यो कामना गर्न चाहन्छौँ। र डिलिमाया पौडेलको कम्मरदेखि उँधो चल्दैन, प्यारालाइसिस भएको छ। उहाँ अहिलेसम्म थेरापी गर्ने ठाउँसम्म पुग्नु भएको छैन। कम्तीमा पनि थेरापी गर्दाखेरि उहाँको शरीर चल्न सक्छ। तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला होइन। यति बेला लकडाउनको अवस्था छ, उहाँहरूले हस्पिटल जान पाउनु भएको छैन, धेरै दुःख लागेको छ। हाम्रो देश नेपालमा हामी धेरै पीडित छौँ, सबैजना पीडित छौँ, दुःखमा परेका, पीडामा परेका गरिबहरूका लागि भनेर हामीले यो च्यानल तपाईँहरूमा लन्च गरेका छौँ। यो टिभी नेपाल र मेरो नेपाल टिभी माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामी सँगै रहनुहोला। तपाईँले विष्णुमाया बुनु अघि डाक्टर बन्ने तपाईँको लक्ष्य रहेछ होइन, लक्ष्य तपाईँको पुरा होस्, हामी यही तपाईँलाई शुभेच्छा दिन चाहन्छौँ। तपाईँ कुन स्कुल पढ्नुहुन्छ यहाँ चाहिँ?
श्रीवा वर्ष मावि।
छोरीहरू मात्रै हुनुहुँदो रहेछ है परिवारमा?
हजुर।
ए, कति कति वर्षको हुनुभयो अहिले?
म 16
बहिनी चाहिँ कति वर्षको? 14 वर्षको। तपाईँले बोर्डिङ स्कुल भन्छ नि, त्यस्तो स्कुलहरू पनि पढ्न पाउनुभयो?
पढ्न पाएन आर्थिक समस्याको कारणले। आर्थिक समस्या नभएको भए पक्कै पनि पढ्न पाउँथ्यौँ होला।
जस्तो आमा चाहिँ यसरी थलिनुभन्दा अगाडि चाहिँ आमा कतिको स्वस्थ हुनुहुन्थ्यो, हामीलाई थोरै सुनाइदिनु न।
मैले जान्दैदेखि मम्मी त्यति धेरै स्वस्थ त हुनुहुन्न थियो, दबाईहरू खाइरहनुहुन्थ्यो र पनि दबाई खाए पनि कामहरू गरिरहनुहुन्थ्यो। म बिरामी छु भनेर बस्नुहुन्न थियो।
आमाले आफ्नो भित्र मनको पीडा चाहिँ लुकाउनु भएको जस्तो थियो है तपाईँले जान्दाखेरि?
हजुर।
ए, अनि अब अहिले त आमा ओछ्यानमै थलिनु भएको छ होइन। हामी धेरै पीडित पनि छौँ, तपाईँहरू धेरै पीडामा हुनुहुन्छ होइन। आमा ओछ्यानमा यसरी थलिएर हिजो आमाले आफ्नो भित्री आफ्नो पीडाहरू सबै लुकाउनु भयो, तपाईँहरूलाई ढाँट्नुभयो, छल्नुभयो होइन। तपाईँलाई यति ठुलो ठुलो आमाले बनाउनु भयो, जन्म दिनुभयो, बाबा मम्मीले आमाले आफ्नो पीडा लुकाएर भए पनि तपाईँलाई जन्म दिएर यति ठुलो बनाउनु भएको छ होइन। अब चाँडै हस्पिटल लानु होला, हामी पनि सकेको सहयोग गरौँला होइन।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
दर्शकहरूलाई अनि देश विदेशमा रहेका सहयोगी मनका हातहरूलाई, ती हातहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
हजुरहरू आएर यसरी हामीलाई सहयोग गर्न खोज्नुभयो, यसको लागि धन्यवाद भन्छौँ। अनि सबैजनाले यो हेरेर, हाम्रो अवस्था हेरेर सहयोग गरिदिनुहोस्। सहयोग नै सेवा नै धर्म हो भन्ने भन्छु। सबैले सहयोग गरिदिनु भयो भने हामी पनि अवश्य राम्रो हुन्छौँ होला, मम्मी पनि जाति हुनुहुन्छ होला। हामीले धेरै दुःख पाएका छौँ, हजुरहरूले सहयोग गरिदिनुहोस्, राम्रो होस् भन्ने अपेक्षा राख्छु।
आर्थिक अवस्थाको कारणले गर्दा उहाँले अब अलिकति औषधि उपचारको लागि पनि केही गर्न नसकेको कारणले गर्दाखेरि उहाँलाई अब जति पनि अब यो च्यानलमा हेरिरहनु भएको छ उहाँहरूलाई अब के भन्न चाहन्छु भने जति सक्दो हजुरहरूले धेरै होस् वा थोरै जति भए पनि आखिरी हामीले जति खाएर जति लाएर पनि हामी कहिले पनि पुग्दैन हामीलाई। तपाईँहरूले धेर वा थोर जति भए पनि सहयोग गरेर उहाँको उपचारको लागि सहयोग गरिदिनु भयो भने धेरै नै उहाँलाई सहयोग हुनेछ। उहाँले पहिले जस्तै गरी खान सके, हिन्डुल गर्न सके, छोराछोरी र घर परिवारलाई धेरै नै अब राम्रो हुने थियो, खुसी हुने थियो। उहाँको लागि पनि उपचारको लागि धेरै नै सहयोग पुगोस्, तपाईँहरूले हजुरहरूले सहयोग गरिदिनुहोस् भन्ने यही चाहन्छु, यही भन्छु हजुरहरूलाई।
उपचार नपाएर थलिएर चाहिँ बसिरहनु भएको बहिनीलाई मनकारी मनहरूले चाहिँ सहयोग गरिदिनुको लागि म सबैमा अनुरोध गर्दछु।
पहिलेदेखि रोगी धेरै दबाई गरियो, आर्थिक कमजोरी भएपछि गर्न सकिँदो रहेछ।
चाहिँ हस्पिटलमा उपचार गर्न जाँदाखेरि पैसा नभएर पनि उहाँ घर फर्किनु भएको थियो है।
हो, एकदम हो। जहाँसम्म हजुरहरूले सहयोग दिनुभयो भने राम्रो होस् भन्ने।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हाम्रो अफिसियल च्यानलबाट तपाईँहरूलाई विभिन्न सोसियल वर्किङको भिडियो, सही सूचना, मनोरञ्जनका साथ भिडियोहरू अपलोड गर्दै आएका थियौँ। आज हामीले डिल्लीमाया पौडेलको यो दर्दनाक अवस्थाको यो कथा व्यथा यहाँहरूमाझ हामीले पस्केर ल्याएका छौँ। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 1 हिलेखोलामा रहेकी डिल्लीमाया पौडेलको घरमा लगेर उहाँको पीडाको बारेमा प्रत्यक्ष तपाईँहरूलाई यो सामग्री ल्याएर आएका थियौँ। डिल्लीमाया पौडेल अहिले 43 वर्षकी भइन्। घरको परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको छ। गरिबीको रेखामुनि रहेकी डिल्लीमाया पौडेलको कुनै पनि उपचार अहिलेसम्म भएको छैन। केही हस्पिटलहरूमा डिल्लीमाया पौडेललाई लगिए पनि पैसा अभावको कारण डिल्लीमाया पौडेल हस्पिटलबाट फर्किएकी छिन्। अहिले डिल्लीमाया पौडेल यसरी थलिएकी 9 महिना भएको छ। न त उहाँको घरमा चुलो बल्छ, न त बिहान बेलुका साँझ बिहान खाने मजबुत अन्न पानीहरू छ, केही पनि छैन। उहाँ एक गरिबीको रेखामुनि हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ पनि देश विदेशबाट र नयाँ नयाँ हाम्रो साथीहरू हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र डिल्लीमाया पौडेललाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीले हाम्रो यो भिडियोको ब्यानरमै हाम्रो नम्बर राखिदिएका छौँ, अफिसियल नम्बर। यो नम्बरमा फोन गरेर तपाईँले जे जे सहयोग गर्न सक्नुहुनेछ त्यो सहयोग हामीलाई सम्पर्क गरेर उहाँ कहाँ जान सक्नुहुनेछ र तपाईँको सहयोगी हातप्रति हामी हार्दिक अपेक्षारत छौँ। हामी सँगै रहनुहोला र सकेको सक्दो सहयोग गरिदिनु होला। यो सेयरको अप्सन छ, तल सेयरको अप्सनमा गएर तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै फेसबुकमा सेयर गरिदिनु होला, मेसेन्जरमा सेयर गरिदिनु होला, होइन, ट्विटर, अनि तपाईँहरू के केमा सक्नुहुन्छ त्यसमा सेयर गरिदिनु होला। अनि तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। दर्शकवृन्द, आजको अङ्कबाट तपाईँ अनि हाम्रो यो सुमधुर भेट, यो दुःखको अवस्थामा डिल्लीमाया पौडेलको यो घरमा गएर हामीले गरेको यो कुराकानी, उहाँको यो बिरामी अवस्थाको कुराकानीमा हामीले धेरै कुराकानी गऱ्यौँ। धेरै दुःख, हामीलाई मन दुख्यो, हामीले सकेको थोरै सहयोग गरेका छौँ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला, होइन, यही भन्न चाहन्छौँ। र डिल्लीमाया पौडेलको लागि सहयोगी हातहरू देश विदेशबाट हामीसँग जोडिनु होला। तपाईँहरूले पठाउनु भएको, सहयोगी हातहरूले पठाउनु भएको सहयोग हामी स्थानीय सरकारहरू साँची राखेर र उहाँको छरछिमेकीहरू साँची राखेर तपाईँहरूको सहयोग हामी उहाँको हातमा पुर्याइदिनेछौँ, उहाँको हातमा दिनेछौँ। तपाईँले डिल्लीमाया पौडेललाई सकेको सहयोग गरिदिनु होला भन्दै क्यामेराम्यान सुमन रैका मगरको साथ म कार्यक्रम सञ्चालक बिरु लिम्बू आजको बसाइबाट हामी एकैसाथ बिदा।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।